मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 4 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुको हाँगा। त्यो दिन परमप्रभुको हाँगा फलदायक र महिमित हुनेछ र इजरायलका बाँचेकाहरूका निम्ति जमिनको फल गर्व र गौरवको हुनेछ। सियोनमा छोडिएका र यरूशलेममा बाँकी भएकाहरू अर्थात् यरूशलेममा बस्नेहरू भनी दर्ता भएकाहरू पवित्र कहलाइनेछन्। परमप्रभुले सियोनका स्त्रीहरूको मैला धुनुहुनेछ र उहाँले इन्साफको आत्मा र आगोको आत्माद्वारा यरूशलेमबाट रगतका दाग शुद्ध गर्नुहुनेछ। अनि परमप्रभुले सियोन पर्वतमाथि र त्यहाँ भेला हुनेहरूमाथि दिउँसो धुवाको बादल र राति प्रज्वलित आगोको चमक सृष्टि गर्नुहुनेछ। सबैमाथि महिमा एकत्र गर्नुहुनेछ। दिनको गर्मीबाट जोगाउने शरणस्थान र छाया तथा आँधीबेरी र वर्षाबाट जोगाउनुहुने एक आश्रय र लुक्ने ठाउँ त्यो हुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।